आइतबार नेपालमा थप 166 जनामा कोरोना पोजिटिभ देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1567 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलन मार्फत पोखरामा रहेको प्रयोगशालामा तनहुका 1 जना र स्याङ्जाका 2 जना गरी 3 जना, नारायणी अस्पताल वीरगञ्जमा पर्साका 5 जना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कालीकोटका 18 जना, दैलेखका 18 जना र बाजुराका 1 जना गरी 37 जनामा कोरोना पोजिटिभ देखिएको छ। यस्तै सुर्खेतमा सल्यानका 25 र सुर्खेतका 1 जना गरी 25 जना, धुलीखेलमा कपिलवस्तुका 1 जना, भेरी अस्पतालमा बाँकेका 8 जना, धरानमा गरिएको परीक्षणमा सप्तरीका 12 जना, सेती अस्पतालमा कैलालीका 3 र बाजुराका 2 जना गरी 5 जना रहेका छन्। यस्तै कोशी अस्पतालमा झापाका 4 र मोरङका 1 गरी 5 जना र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा धनुषाका 21 जना, कपिलवस्तुका 4 जना, रौतहटका 29 जना र सर्लाहीका 10 जना गरी 64 जनामा कोरोना पोजिटिभ देखिएको छ। यो सँगै देशभर 1450 पुरुष र 117 महिला गरी कुल 1567 जनामा कोरोना संक्रमण देखिएको छ।
पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको संख्या 166 रहेको छ, जसमध्ये 162 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। जस अन्तर्गत प्रदेशको जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा 3 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये तनहुँ रिसिङका एकजना 28 वर्षीय पुरुष हुनुहुन्छ, त्यस्तै स्याङ्जा गल्याङका 2 जना हुनुहुन्छ, 27 र 40 वर्षीय पुरुष। त्यसैगरी नारायण अस्पताल वीरगञ्जमा गरिएको परीक्षणमा 5 जनाको पोजिटिभ आएको छ। उहाँहरू पर्सा पटेरुवा सुगौलीका हुनुहुन्छ, जो क्वारेन्टाइनमा रहनु भएको छ, त्यहाँको स्थानीय क्वारेन्टाइनमा। 5 जना व्यक्तिहरू 22 देखि 36 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। यसरी आज थप 166 जनाको पोजिटिभ आएको छ पछिल्लो अपडेट अनुसार। यो समेत गरेर हालसम्मको संक्रमितको संख्या 1567 पुगेको छ।
यस्तै कोरोना संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 8 पुगेको छ। आइतबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार थप 2 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। दैलेखको डल्लु नगरपालिकाका 35 वर्षीय पुरुष र बाजुराकी 2 वर्षीय बालिकाको मृत्यु भएको छ। पछिल्लो समय बाजुरामा एक साता अघि भारतबाट आमा बुवासँग नेपाल आएकी 2 वर्षकी बालिकाको मृत्यु भएको हो।
दुल्लु नगरपालिका वडा नम्बर 7 पटाङ्गिनीका दैलेखका क्वारेन्टाइनमा रहनुभएका नेपाल विद्युत प्राधिकरण भवनको क्वारेन्टाइनमा रहेका दुल्लु नगरपालिका 11 का 35 वर्षीय पुरुषको मृत्यु भएको थियो हिजो र उहाँको स्वाब कलेक्सन गरेर रिपोर्टमा पोजिटिभ आएको छ। त्यसै गरी 2 वर्षीय बालिका जो आमा बाबु सहित भारतबाट 8 दिन अगाडि नेपाल आउनुभएको थियो, स्थानीय क्वारेन्टाइनमा बस्नुभएको थियो, बाजुरा जिल्लाको कुरा हो यो। बालिकालाई ज्वरो, श्वास प्रश्वासमा समस्या र झाडा पखाला भए पश्चात जेठ 15 गते बाजुरा अस्पतालमा भर्ना गरिएको थियो र उहाँको 16 गते स्वाब कलेक्सन भएर हाल रिपोर्ट आउँदा गए राति भनौँ आजको सबेरै बिहान 2:30 बजे मृत्यु भएको खबर हामीलाई प्राप्त भएको छ। उहाँको पनि PCR test Seti प्रादेशिक अस्पतालमा गर्दा पोजिटिभ आएको छ।
यसैगरी प्रदेश नम्बर 1 मा 135, प्रदेश नम्बर 2 मा 519, बागमती प्रदेशमा 14 र गण्डकी प्रदेशमा 20 जना संक्रमित आइसोलेसनमा उपचाररत रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 509, कर्णाली प्रदेशमा 122 र सुदूरपश्चिम प्रदेशमा 20 जना गरी 1349 जना कोरोना संक्रमित विभिन्न अस्पतालमा आइसोलेसनमा उपचाररत रहेका छन्। PCR विधिबाट अहिलेसम्म 69,582 जनाको नमुना परीक्षण भएको छ। यस्तै RDT विधिबाट 1,11,109 जनाको नमुना परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा PCR विधिबाट 2853 र RDT विधिबाट 4054 जनाको नमुना परीक्षण भएको छ। यस्तै देशभर कुल 1,19,192 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जानकारी दिएको छ। प्रदेश नम्बर 1 मा कुल 3536 जना, प्रदेश नम्बर 2 मा 19,983 जना, बागमती प्रदेशमा 2423, गण्डकी प्रदेशमा 3514, प्रदेश नम्बर 5 मा 35,000, कर्णाली प्रदेशमा 19,589 र सुदूरपश्चिम प्रदेशमा 35,147 जना क्वारेन्टाइनमा रहेका छन्। यो सँगै कोरोना संक्रमणबाट निको हुनेको संख्या 220 पुगेको छ। सगरमाथा टेलिभिजनका लागि शान्ता दनुवार, काठमाडौँ।